तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज तपाईका लागि विषयवस्तु के हो त भन्दा तिहारको बेला यस्तो चिज झुकिएर पनि नसमाउनुस्, अर्थात् समाउँदै नसमाउनुस्। कस्ता चिजहरू नसमाउने त तिहारको बेलामा, किनभने नजिकै रहेको छ समस्त हिन्दूहरूको महान पर्व विजयादशमी। विजयादशमी समाप्त भइसकेको अवस्था, बडा दशैं समाप्त भइसकेको अवस्था, अब तिहारको रोनक छाइसकेको छ। बुझ्नुहोला कि तिहारको रोनक छायो। तिहार विशेष त यम पञ्चक भन्ने गरिन्छ। 5 दिन जुन यमराजको समय, जुन समय यमराजले पनि बिदा पाए, अति कार्यव्यस्तता, यो कार्यव्यस्तताका बावजुद पनि यमराजले पनि बिदा पाए आफ्नो बहिनी भेट्नका लागि। त्यो कारणले गर्दा यो पञ्चकलाई यम पञ्चक भनियो। काग तिहारबाट सुरु भएर भाइटिकामा गएर समापन हुन्छ। यमराज भाइ र यमुना दिदी, दिदीको हातबाट टीका थापेको कारणले गर्दा भाइटिका भनियो। त्यो कारणले गर्दा पनि यसको महिमा र महत्त्व अत्यन्त ठुलो छ। तर यो तिहारको समयमा, यमपञ्चकको समयमा केही चिजहरू हामीले झुकिएर पनि समाउनु हुँदैन। कसैले दिन सक्छन्, हार गुहार गर्न सक्छन्, उपहार भनेर तपाईँलाई दिन सक्छन्, तर यस्ता उपहार समाउनु भनेको तपाईँलाई बिगार्न खोजेको हुनसक्छ मान्छेले, बुझ्नु होला है। कसैले बिगार्न खोज्यो नियतवश अथवा कसैले थाहा नभइकन तपाईँलाई यस्ता चिज दियो भने समाउँदै नसमाउनुहोस्। अब यसपालिको विशेष त कार्तिक 28 गतेको दिन काग तिहारको दिन, अनि यसै गरी 29 गतेको दिन कुकुर पूजा र लक्ष्मी पूजा त्यही दिन परेको छ भने यसै गरेर अब यो 30 गतेको दिनको कुरा गर्नुपर्दा गाई र गोरु तिहार, 30 गतेको दिन गाई र गोरु तिहार र 1 गते मङ्सिरको 1 गतेका दिन आएर भाइटिका, यसरी रहिआएको छ। अब यो तिहारको समयमा तपाईँलाई कसैले उपहार दिन सक्छन्, बिगार्न खोजेको हुनसक्छ मित्र। यस्ता चिज तपाईँले समाउनै हुँदैन, यो कुरा चाहिँ बुझ्नुहोस् है। झुकिएर येन तेन प्रकारेण तपाईँलाई छल गरेर मानिसहरूले दिन सक्छन्, तर नसमाउनुहोस्। यस्ता चिजहरू यदि समाउनुहुन्छ भने तपाईँका जीवनमा समस्या आउँछ, तपाईँको घरमा समस्या आउँछ मित्र। विश्वास गर्नुहोस्, तपाईँ यदि यस्ता चिजहरू समाउनुहुन्छ, कसैले दियो भनेर खुसी खुसी लिनुहुन्छ भने अब बर्बादीको दिन सुरु भयो। तिहारको समय पनि यति महत्त्वपूर्ण समय हो कि यो सिद्धिको समय हो। मानिसहरूले तन्त्र मन्त्रलाई पनि सिद्धि गर्छन् यो समयमा। सकारात्मक साथै नकारात्मक कुराहरू पनि सिद्धि हुन्छ। त्यो कारणले गर्दा तपाईँलाई कतै बिगार्न खोजेको त होइन, पाइला पाइलामा सचेत रहनुपर्छ मित्र। सजिलो छैन जीवन। अब आउनुहोस्, चर्चा गरिहाल्छु। सबैभन्दा पहिलो कुरा हो पटका। कसैले तपाईँलाई उपहारमा पटका दिन्छ यो तिहारको बेला भने नलिनुहोस्, बुझ्नु होला है। कुनै पनि प्रकृतिको पटका जस्तो चिजहरू लिँदै नलिनुहोस्। त्यो पड्काउने चिजहरू भुइँचम्पा हुनसक्छ, माल्टा बारुद हुनसक्छ अथवा अरू कुनै प्रकृतिका यस्ता चिजहरू तपाईँले नलिनुहोस् है। यो लिनु भनेको बर्बादी सुरु हुनु हो। मङ्गलको कारक हो, मङ्गल बिग्रिन्छ, राहुको कारक हो, राहु बिग्रिन्छ। कसैले पुरानो कुचो तपाईँलाई खरेटो झाडु दिन्छ, नलिनुहोस्। लक्ष्मीको समय, यो तिहार भनेकै विशेष त लक्ष्मी पूजाको दिनलाई महत्त्वपूर्ण मानिन्छ। अनि यही समय यही आसपासमा तपाईँले एकचोटि प्रयोग गरिसकेको कुचो, खरेटो, झाडु यस्तो चिजहरू तपाईँलाई उपहारमा दिन्छ भने नलिनुहोस्। भएको लक्ष्मी पनि साथमा रहन्नन् यदि पुरानो लिनुहुन्छ भने। पटक्कै नलिनुहोस् है पुरानो कुचो। तर कसैले नयाँ कुचो उपहारमा दिन्छ भने चाहिँ लिनुहोस्, तर पुरानो खरेटो कुचो नलिनुहोस्। यसै गरी कागती, यो तन्त्र मन्त्रको प्रयोग हुने समय हो। कसैले कागती उपहारमा दिन्छ भने नलिनुहोस्, किनभने कागतीमै मानिसहरूले तन्त्र मन्त्रको प्रयोग, बिगारको प्रयोग गर्छन्, बुझ्नु होला है। र सलाई र लाइटर जस्ता यो बल्ने चिजहरू, अग्निकारक चिजहरू, ग्यास, लाइटर, सलाई यस्तो चिजहरू कसैले उपहारमा दिन्छ भने पनि नसमाउनुहोस् मित्र, तपाईँले डुबाउँछ यसले। यसै गरी सेकेन्ड ह्यान्ड इलेक्ट्रोनिक सामानहरू, कसैले सेकेन्ड ह्यान्ड एकपटक प्रयोग गरिसकेको यो इलेक्ट्रोनिक उपकरणहरू तपाईँलाई कसैले दिन्छ भने पनि नलिनुहोस्, यसले राहु बिगार्छ। जब राहु बिग्रिन्छ नि समस्या सुरु हुन्छ, अदृश्य चिजको समस्या। कुनै पनि प्रकृतिको अरू सेकेन्ड ह्यान्ड सामान पनि नसमाउनुहोस्, कसैले दिन्छ भने नसमाउनुहोस् है। मैले सुरुमै टाइटलमै भनेको छु कि यस्तो चिज समाउँदै नसमाउनुहोस् तिहारको बेलामा। हतियार जन्य चिजहरू कसैले दिन्छ, चक्कु, खुकुरी, तरवार यस्तो प्रकृतिको चिज दिन्छ भने पनि पटक्कै नसमाउनुहोस्, बुझ्नुहोला है। र यसै गरी तिखो चिजहरू, तिखो धारिला चिजहरू कसैले दिन्छ, सियो, काँटा यस्तो चिजहरू, किला काँटा यस्तो चिजहरू पनि नसमाउनुहोस्। किन्न मिल्यो, पैसा तिरेर किन्न मिल्यो, तर फ्रीमा उपहारका रूपमा कसैले दिन्छ भने नलिनुहोस्। कोइला अनि अथवा फलामका चिजहरू कसैले तपाईँलाई उपहारमा दिन्छ भने नलिनुहोस् है। समाउँदै नसमाउनुहोस् भन्नुको अर्थ उपहारमा दिन्छ भने फ्रीमा चाहिँ नसमाउनुहोस्, पैसा तिरेर लिन मिल्छ। कुनै पनि प्रकृतिका निर्माण सामग्रीहरू, ज्याबेल, स्याबेल, ह्यामर यस्तो चिजहरू पनि कसैले उपहारमा दिन्छ भने नलिनुहोस्। र कसैले यो ताविज, लकेट, औँठी यस्तो प्रकृतिको चिजहरू जुन जगाउन मिल्ने चिजहरू हुन्छन्, यस्ता चिजहरू कसैले उपहारका रूपमा दिन्छ भने नलिनुहोस्, किनभने यो सजिलै बिगार्न सक्छन् मान्छेले यो समयमा। कुनै पनि प्रकृतिको ताबिज, लकेट यस्तो नलिनुहोस्। विभिन्न जनावरको छाला भएको चिजहरू जस्तै कि पर्स छालाकै हुन्छ, बेल्ट छालाकै हुन्छ, ज्याकेट छालाको हुन्छ, यस्तो चिजहरू कसैले दिन्छ, जुत्ता हुन्छ कालो छालाको जुत्ता, यस्तो चिजहरू नलिनुहोस्, किनभने यी चिज तपाईँले लिनु भनेको शनि ग्रह बिग्रिन्छ। तिहारको समयमा यस्ता चिजहरू उपहारमा लिँदै नलिनुहोस्। र कालो वस्तुहरू, कालो कपडा, छाता, कालो टोपी यस्तो प्रकृतिको नलिनुहोस्, बुझ्नु होला है त। र प्रयोग गरिसकेका कस्मेटिक कसैले उपहारमा दिन्छ, सेकेन्ड ह्यान्ड कस्मेटिकहरू प्रयोग गरिसकेको छ, थोरै प्रयोग गरे हो, यति त लिइदिनुहोस् भनेर महिलाहरूमा त्यो चल्न सक्छ, पटक्कै नलिनुहोस्। यसमा तपाईँलाई बिगार पार्न सजिलो हुन्छ फेरि यो तिहारको समयमा। र कालो कम्बल कसैले दिन्छ भने पनि नलिनुहोस्, यो राहु र विशेष त शनि ग्रह बिग्रिन्छ। भेडाको उनको राडी कसैले दिन्छ, राडी पाखी भने पनि नलिनुहोस् है, यो राहु शनि केतु जस्ता ग्रहहरू बिग्रिन्छन्। र तेल कसैले उपहारमा दिन्छ भने पनि नछुनुहोस्, लिँदै नलिनुहोस् मित्र, डुबाउँछ तपाईँलाई। यसै गरी कालो तिलको कुरा, सेतो तिलको कुरा, गहतको दाल, यस्तो चिजहरू पनि कसैले गाउँबाट ल्याएको लिनुहोस् भनेर दिन्छ, फ्रीमा दिन्छ भने नलिनुहोस्, बरु पैसा तिरेर लिँदा फरक पर्दैन। अब यो लिने चाहिँ के के त, कसैले उपहार त दिन्छ, कस्ता कस्ता चिज चाहिँ लिने भन्ने सन्दर्भको कुरामा अब कमलको फुल कसैले उपहारमा दिन्छ भने हाँसी हाँसी लिनुहोस्, यो लक्ष्मीको कारक हो, तपाईँलाई माला माल बनाउँछ। कसैले नयाँ कुचो दिन्छ, पुरानो लिनु भएन मैले भने, नयाँ कुचो, खरेटो, झाडु दिन्छ, नयाँ प्रयोग नगरेको भने चाहिँ हाँसी हाँसी लिनुहोस् मित्र, लक्ष्मीको कारक हो, लक्ष्मी भित्रिन्छन्, बुझ्नु होला है त। र यसै गरी राती गेडी कसैले तपाईँलाई उपहारमा दिन्छ, राती गेडी भन्ने एउटा सानो गेडा हुन्छ, रातो रातो प्रकृतिको, त्यो लक्ष्मीको कारकको चिज हो। कसैले गाउँबाट ल्याएको भनेर राती गेडी दिन्छ भने राती गेडी लिएर घरभित्र आउनुहोस्, यसले तपाईँलाई उत्तम फल दिन्छ, लक्ष्मीको कारक हो, बुझ्नु होला त। र कमलगट्टाको माला कसैले उपहारमा दिन्छ भने पनि लिइहाल्नुहोस्। कमलगट्टाको माला यदि उपहारमा पाउनुहुन्छ भने तपाईँ यही तिहारबाट माला माल बन्नुहुन्छ, बुझ्नु होला है। चाँदी कसैले उपहारमा दिन्छ तर चन्द्रमा निच छैन, चन्द्रमा अशुभ छैन कुण्डलीमा भने लिनुहोस्, चन्द्रमा अशुभ छ, चन्द्रमा निच छ भने चाहिँ नलिनुहोस्। दुधबाट बनेको कुनै पनि प्रोडक्ट, मिठाईहरू तपाईँलाई दिन्छ भने लिनुहोस्, तर चन्द्रमा दूषित छ जन्मकुण्डलीमा भने नलिनुहोस्, यसले समस्या ल्याउँछ। मोती कसैले उपहारमा दिन्छ यो तिहारको बेलामा भने लिनुहोस्, तर चन्द्रमा दूषित छ जन्मकुण्डलीमा भने नलिनुहोस्। मयूरको प्वाख कसैले दिन्छ भने हाँसी हाँसी लिनुहोस्, समाउनुहोस्, यसले पनि तपाईँलाई फलिफाफै गराउँछ। गोमती चक्र कसैले दिन्छ भने पनि लिनुहोस्, यसले पनि फलिफाप गराउँछ, किनभने गोमती चक्र लक्ष्मीकै कारक हो। कौडा कसैले दिन्छ भने पनि हाँसी हाँसी लिनुहोस्, किनभने कौडा पनि लक्ष्मीको कारक चिज हो। गोमती चक्र कसैले दिन्छ, गोमती चक्र दिन्छ, यो पनि राम्रो, मैले बताइहालेँ भने। शङ्ख कसैले उपहारमा दिन्छ भने पनि यो अत्याधिक उत्तम भन्छ भने, श्रीयन्त्र कसैले उपहारमा दिन्छ भने पनि यो लिनुहोस्। यी चिजहरू लिनुहोस् र नलिने चिजहरू के के हो, समाउँदै समाउन नआउने चिजहरू के के हुन् त मैले बताएको छु। महत्त्वपूर्ण जानकारी, तिहार नजिकै रहेको समय छ, महान पर्व बडा दसैँलाई हामीले समापनका साथै अब तिहारलाई आगमन गरिरहेका छौँ। तयारी हामीले सुरुवात गरिसकेका छौँ तिहारको, किनभने सबैभन्दा महत्त्वपूर्ण चाड, किनभने लक्ष्मीले त यसपालि भित्र्याउनु छ। देश र विश्वको कुरा गर्ने हो भने अथाह हानि भएको छ विश्वभरै, किनभने यो कोभिड-19 का कारणले गर्दाखेरि अथाह हानि भएको छ, आर्थिक पाटो तनावग्रस्त छ, आर्थिक पाटो बिग्रिएको छ। हो, यो अवस्थामा लक्ष्मी नभित्र्याइ त हुँदै हुँदैन। त्यो कारणले पनि यी चिजहरू विचार गर्नुहोस् है। यी कारणहरू र यी चिजहरू हामीले बेवास्ता गरियो भने लक्ष्मी भित्र्याउन सक्नुहुन्न। त्यो कारणले पनि यो महत्त्वपूर्ण कुरा मैले तिहारले ढोका ढकढक्याउनुभन्दा अगाडि नै यी चिज बताइदिएको छु। सावधानी अपनाउनु होला है त, के समाउने र के नसमाउने, के लिने र के नलिने भन्ने सन्दर्भ। मित्र, तपाईँ पनि अप्ठ्यारोमा हुनुहुन्छ, चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, समस्याग्रस्त छ जीवन, सोचे अनुरूपको कहिल्यै भएन, जीवनलाई व्यवस्थित बनाउनै सक्नु भएन, अथवा तपाईँ आफैले घर बनाउन खोजिरहनु भएको छ, चाँजो पाँचै मिलिरहेको छैन, समस्याहरू धेरै छन् जीवनमा, समाधानको बाटो खोज्न चाहनुहुन्छ, चिना एकपटक आफ्नो देखाउनुहोस्। कसैले जन्म पत्रिका भन्छन्, कसैले चिना भन्छन्, कसैले कुण्डली भन्छन्, नेवारहरूकोमा विशेष जात भन्ने चलन छ, हो त्यही एकपटक देखाउनुहोस्, किनभने तपाईँको ग्रह दशा के छ, के कारणले गर्दा तपाईँलाई समस्या आयो त त्यहाँबाट कारण निस्किन्छ र निवारणको उपाय पनि निस्किन्छ। ठुल्ठुला खर्चहरू गर्नु पर्दैन मित्र, ग्रह शान्तिका लागि ठुल्ठुला खर्चहरू गर्नु पर्दैन। सामान्य खर्चहरूमा अथवा घरकै तपाईँका सामानहरूबाट पनि उपायहरू निस्किन्छन् मित्र। र घरको वास्तु देखाउनु छ भने पनि सम्पर्क गर्नुहोस्, स्क्रिनमा नम्बर दिएको छ। यो विशेष त आफ्नो नाम दर्ता गराउने नम्बर हो, बुझ्नुभयो है मित्र। आज महत्त्वपूर्ण ज्ञान तपाईँ माझ राखेको छु, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।